टेकपाना टेक अपडेटमा स्वागत छ, म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ एमडीएमएसमा मोबाइल दर्ता अवधि थप सम्बन्धी समाचारबाट। सरकारले आर्थिक विधेयक मार्फत शुल्क निर्धारण गर्दै करिब 50 लाखको संख्यामा रहेका मोबाइल फोन दर्ताका लागि गरेको व्यवस्था असफल भएको छ। भदौ 2079देखि 15 जेठसम्म आयात भएका मोबाइल दर्ताका लागि असार मसान्तसम्मका लागि दिएको समयसीमा पालना नभएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार यस अवधिमा 50 लाख मोबाइल फोन एमडीएमएसमा दर्ता नभई प्रयोगमा रहेका थिए। आइफोन र 1 लाख रुपैयाँ भन्दा बढी मूल्यका फोनहरूका लागि प्रति सेट 10,000 रुपैयाँ, अन्य स्मार्टफोनका लागि प्रति फोन सेट 3,000 रुपैयाँ र स्मार्टफोन बाहेकका बार फोनका लागि प्रति सेट 200 रुपैयाँ शुल्क निर्धारण गरिएको थियो। त्यस्ता मोबाइल दर्ता गर्न भन्दै अनलाइन भुक्तानी सहित छुट्टै वेबसाइट सञ्चालनमा ल्याइएको थियो। तर निर्धारित अवधिभित्र 2241 सेट मोबाइल मात्रै निर्धारित शुल्क बुझाएर दर्ता भएका छन्। ठूलो संख्यामा रहेको मोबाइल फोन दर्ता नभएपछि सरकारलाई त्यस्ता फोन नेपालभित्र नचल्ने बनाउन तथा प्रतिबन्ध लगाउन चुनौती थपिएको हो। अर्थ मन्त्रालयले एमडीएमएसमा मोबाइल फोन दर्ता गर्ने म्याद 1 महिनाका लागि थप गर्ने तयारीमा रहेको प्राधिकरण स्रोतले जनाएको छ। थप गरिएको अवधिमा समेत निर्धारित शुल्क तिरी मोबाइल फोन दर्ता नगरेको खण्डमा त्यस्ता मोबाइल एमडीएमएस मार्फत नेपालभित्र चल्न नसक्ने बनाउने तयारीमा समेत सरकार जुटेको छ। प्राधिकरण आफैले भने दर्ता नभएका मोबाइल फोनमाथि प्रतिबन्ध लगाउने निर्णय नलिने अधिकारीहरूले बताएका छन्। नेपाली पब्जी टिम डीआरएस गेमिङले एक सातामै करिब 2 करोड 20 लाख रुपैयाँ कमाएको छ। आइतबार सम्पन्न पब्जी मोबाइल वर्ल्ड इन्भिटेसनल PMWI 2023मा डीआरएस गेमिङले यो पुरस्कार राशि जितेको हो। डीआरएस गेमिङले अल स्टार्स चरणको खेलमा तेस्रो हुँदै 90,000 अमेरिकी डलर करिब 1 करोड 18 लाख रुपैयाँ जितेको थियो। त्यस्तै मेन टुर्नामेन्टमा 11औं स्थान र सहभागी पुरस्कार गरी कुल 77,500 अमेरिकी डलर 1 करोड 2 लाख रुपैयाँ जितेको हो। मेन टुर्नामेन्टमा डीआरएस गेमिङले 18 खेलबाट 1 चिकन डिनर र 58 एलिमिनेसन पोइन्ट सहित कुल 93 पोइन्ट ल्याएको थियो। अल स्टार्स चरण र मेन टुर्नामेन्ट दुवैको विजेता बनेको थाइल्यान्ड पब्जी टिम भ्याम्पायर ई स्पोर्ट्सले भने करिब 7 करोड 50 लाख रुपैयाँ जितेको छ। भ्याम्पायर ई स्पोर्ट्सले मेन टुर्नामेन्टमा 227 पोइन्ट ल्याएको थियो, जसमा 4 चिकन डिनर र 142 एलिमिनेसन पोइन्ट सामेल थिए। त्यस्तै दोस्रो स्थानमा रहेको एसटीको 138 पोइन्ट र तेस्रो स्थानमा रहेको जीजीको 121 पोइन्ट रहेको थियो। त्यस्तै 53 एलिमिनेसन पोइन्ट सहित भ्याम्पायर ई स्पोर्ट्सका टोनी के मेन टुर्नामेन्टको मोस्ट भ्यालुएबल प्लेयर बनेर $10,000 जितेका छन्। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आउँदो चैत महिनासम्म देशैभर कपर केबल विस्थापन गर्ने योजना ल्याएको छ। फाइबर प्रविधि मार्फत टेलिफोन, इन्टरनेट तथा आइपिटिभी सेवा दिने उद्देश्यसहित कम्पनीले तामाको तारवाला पुरानो प्रविधि हटाउन लागेको हो। यस अन्तर्गत देशका विभिन्न ठाउँका टेलिकमका एक्सचेन्जहरूलाई अप्टिकल फाइबरमा स्तरोन्नति गरिसकेको र बाँकी एक्सचेन्जलाई पनि स्तरोन्नति गरिने कम्पनीका प्रवक्ता शोभन अधिकारीले जानकारी दिएका छन्। टेलिकमले हालसालै बागमती प्रदेश अन्तर्गत बबरमहल एक्सचेन्जलाई पुरानो E10B switch प्रणालीबाट अप्टिकल फाइबरमा स्तरोन्नति गरेको थियो। त्यसअघि दूरसञ्चार कार्यालय हात्तीगौडा र भरतपुरमा तामाको तारवाला प्रविधिलाई फाइबरबाट विस्थापन गरिएको थियो। पाटन कार्यालयमा पनि 90% माइग्रेसनको काम सकिएको प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। त्यस्तै धादिङ, बनेपा, नेपालगञ्ज, बुटवल, भैरवा, लाहान लगायतका देशका विभिन्न ठाउँमा रहेका पुराना एक्सचेन्ज पूर्ण रूपमा बन्द गरिएको उनले जानकारी दिएका छन्। एउटै केबलबाट HD क्वालिटीको आवाज, तीव्र गतिको इन्टरनेट र टेलिभिजन सेवा समेत प्राप्त गर्न सकिने FTTH प्रविधिलाई देशैभरि पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने गरी काम भइरहेको उनले बताएका छन्। सीडीएस एन्ड क्लियरिङ CDSCले साउन 1 गतेदेखि सेयर बजारमा डिजिटल केवाईसी लागू गरेको छ।
लगानीकर्ताको सहजतालाई मध्यनजर गर्दै सीडीएससीले डिजिटल केवाईसी लागू गरेको सीडीएससीका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। यो प्रणाली लागू भएसँगै अब लगानीकर्ताहरूले फरक फरक प्रयोजनका लागि छुट्टा छुट्टै केवाईसी भरिरहनु पर्ने झन्झट हट्नेछ। उनका अनुसार लगानीकर्ताले आफ्नो ब्रोकर अथवा मर्चेन्ट ब्याङ्कमा गएर आफ्नो केवाईसी भराउँदा वा अपडेट गर्दा एउटा केवाईसी आइडी प्राप्त गर्नेछन्। भविष्यमा सेयर बजारका सबै प्रकारका सेवा लिँदा बुझाउनु पर्ने केवाईसीको ठाउँमा सोही आइडी दिएकै भरमा काम बन्ने प्रवक्ता नेउपानेको भनाइ छ। हाललाई यो प्रणाली नयाँ लगानीकर्ताको हकमा मात्र लागू हुनेछ। उनका अनुसार पुराना लगानीकर्ताले भने ब्रोकरलाई सम्पर्क गरेर आफ्नो केवाईसी अपडेट गराई केवाईसी आइडी लिन सक्नेछन्। रेडियो नेपालको 42 रोपनी जग्गा प्राप्ति गर्ने कार्यमा नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई जटिलता उत्पन्न भएको छ। स्थानीयको विरोधका कारण जग्गा नै नामसारी हुन नसक्ने जोखिम बढेको हो। स्थानीयसँगै ललितपुर क्षेत्र नम्बर 3 की सांसद तोसीमा कार्की समेत प्राधिकरणको जग्गा प्राप्तिमा बाधक बनेकी छिन्। 12 असारको मन्त्री परिषद बैठकले रेडियो नेपालको खुमलटार स्थित करिब 42 रोपनी जग्गा दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई दिने निर्णय गरेको थियो। तर स्थानीयको विरोधका कारण पुनः प्राधिकरणको आफ्नै भवन निर्माण गर्ने योजना धर्मराएको छ। सरकारले खुला जग्गा संरक्षण गर्नुपर्ने नीति बनाइरहँदा स्थानीयको सहमति बिना भवन निर्माण गर्ने कार्य नगर्न सांसद तोसीमा कार्कीले सरकारलाई आग्रह गरेकी छिन्। रेडियो नेपालको जमिनमा प्राधिकरणको भवन बन्नबाट रोक्ने वा सहजीकरण गर्ने स्थानीयकै विषय हुने बताउँदै उनले एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई जग्गा बेच्न नपाउने जिकिर गरेकी छिन्। ललितपुर महानगरपालिका 15 का वडा अध्यक्ष सुरेश बहादुर शाहीले भने स्थानीयलाई 10-15 रोपनी पार्क बनाउन दिने समझदारी भए समस्या समाधान हुने तर्क गरेका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनकी दिवंगत पत्नी स्वर्गीय सीता दाहालका बारेमा असंवेदनशील स्टेटस राखेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देही घर भई सोही जिल्ला बुटवल बस्दै आएका 49 वर्षीय शेरबहादुर राणा उर्फ टाइगर बहादुर राणा रहेका छन्। साइबर ब्युरोका अनुसार आरोपित राणाले फेसबुकमा टाइगर राणा मगर नामको फेसबुक एकाउन्ट प्रयोग गर्दै आएका छन्। सोही एकाउन्टबाट प्रधानमन्त्री प्रचण्ड र उनकी दिवंगत पत्नी दाहालप्रति घृणा र द्वेष फैलाउने सामग्री सम्प्रेषण गरेको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो। उजुरी आएपछि साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 बमोजिमको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर इलाका प्रहरी कार्यालय बुटवलको सहयोगमा राणालाई आइतबार पक्राउ गरेको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याललाई फोन मार्फत ज्यान मार्ने धम्की दिएको आरोपमा अर्का एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङ घर भई हाल काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 12 कपन बस्ने 38 वर्षीय विजय कालीकोटे रहेका छन्। वर्दीमै टिकटक भिडियो बनाउने 208 प्रहरीलाई प्रहरी प्रधान कार्यालयले कारवाही गरेको छ। 2077देखि चालु आर्थिक वर्षको असार 22 गतेसम्म कार्यालयको वर्दी लगाएर टिकटक भिडियो बनाउने प्रहरीलाई विभागीय कारवाही गरेको हो। 2077 असोजदेखि प्रहरी प्रधान कार्यालयले अनुमति नलिई भिडियो, चलचित्र, टेली चलचित्र, टिकटक भिडियो बनाएको पाइएमा कारवाही गर्ने बताएको थियो। त्यही अन्तर्गत अनुशासन पालन नगर्ने प्रहरीलाई कारवाही गरेको कार्यालयका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। उनका अनुसार आर्थिक वर्ष 2077-78मा 82, 2078-79मा 30 र 2079-80मा 96 गरी 3 वर्षको अवधिमा 208 जनालाई विभागीय कारवाही गरिएको छ। वर्दीमै टिकटक भिडियो बनाउनेलाई विभागीय कारवाही अन्तर्गत सबैभन्दा पहिले सचेत गराउने गरिएको छ। चिनिया मोबाइल निर्माता कम्पनी साओमीले आफ्नो नयाँ स्मार्टफोन रेडमी 12 नेपाली बजारमा सार्वजनिक गरेको छ। कम्पनीले उत्कृष्ट प्रदर्शन र फिचर रहेको यो फोन नेपाली बजारमा भित्र्याएको हो। रेडमी 12 6 GB RAM तथा 128 GB storage र 8 GB RAM तथा 256 GB storage गरी दुई भेरिएन्टमा उपलब्ध छ। स्टोरेज भने 1 टिबीसम्म थप गर्न मिल्ने कम्पनीले जनाएको छ। MediaTek Helio G88 processor रहेको रेडमी 12मा 90 हर्जको स्क्रिन रिफ्रेस रेट छ। यो फोनको पछाडि भागमा तीनवटा क्यामेरा दिइएका छन्, जसमा 50 मेगापिक्सलको main camera, 120 degree field of view भएको 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा समावेश छ। यसमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ। फोनमा 18 वाट फास्ट चार्जिङ सपोर्ट गर्ने 5000 mAh क्षमताको ब्याट्री जडान गरिएको छ। यो फोनको सुरुवाती मूल्य 17,999 रुपैयाँ तोकिएको छ।
जर्मन प्रिमियम कार ब्रान्ड बीएमडब्ल्यूको इलेक्ट्रिक एसयुभी iX3 नेपालमा सार्वजनिक भएको छ। नेपालका लागि बीएमडब्ल्यूको आधिकारिक विक्रेता लक्ष्मी प्रिमियम मोटर्सले इलेक्ट्रिक मोडलको iX3 नेपालमा सार्वजनिक गरेको हो। प्रिमियम फिचर, सुरक्षा र उत्कृष्ट रेन्ज iX3को बलियो पक्ष भएको कम्पनीको भनाइ छ। यसमा 80 किलोवाट आवरको ब्याट्री रहेको छ, जसले सिंगल चार्जमा 460 किलोमिटरसम्म रेन्ज दिने बताइएको छ। उक्त ब्याट्रीलाई 150 किलोवाट क्षमताको डीसी चार्जरले 34 मिनेटमा 0बाट 80% चार्ज गर्न सकिनेछ। यसमा 210 किलोवाट क्षमताको रियर व्हील ड्राइभ मोटर पाउन सकिन्छ, जसमा प्यानोरामिक ग्लास रुफको प्रयोग गरिएको छ, जसले गर्दा दिन र रातको समयमा खुल्ला आकाशको सिन हेर्न सकिन्छ। कम्पनीले इलेक्ट्रिक BMW iX3 को मूल्य 2,29,96,000 रुपैयाँ तोकेको छ। एप्पलको पहिलो पुस्ताको आइफोन 1,45,000 पाउन्ड करिब 2.5 करोड रुपैयाँमा बिक्री भएको छ। एप्पलको पहिलो फोन निर्माण गर्ने इन्जिनियरिङ टिमका एक सदस्यले सङ्ग्रह गरेर राखेको आइफोन एलसिजी अक्सनमा कीर्तिमानी मूल्यमा बिक्री गरेको हुन्। सन् 2007मा सार्वजनिक भएको पहिलो पुस्ताको सो आइफोन बक्सभित्रै भएको अवस्था अनबक्सिङ नगरिएको अवस्थामा थियो। 16 वर्षअघि सार्वजनिक भएको उक्त फोन अनबक्स नगरिएको अवस्थामा बिरलै पाइने भन्दै अक्सनमा राखिएको थियो। सुरुवाती मूल्य 457 पाउन्ड पर्ने सो फोन 300 गुणा बढी मूल्यमा बिक्री भएको हो। उक्त आइफोनको स्टोरेज अहिलेको 3.5 इन्च स्क्रिन भएको एप्पल वाच भन्दा पनि सानो थियो। 4 GB storage भएको सो फोन एप्पलको संस्थापक एवं तात्कालीन CEO Steve जब्सले सार्वजनिक गरेका थिए। स्मार्टफोनको क्षेत्रमा पहिलो पुस्ताको आइफोन क्रान्तिकारी फोन साबित भए पनि सोचे जस्तो बिक्री नहुँदा 2 महिनामै फोनको उत्पादन बन्द गरिएको थियो। एलसिजी अक्सनमा लिलामीमा राखिएको सो आइफोनको सुरुवाती मूल्य 7,600 पाउन्डबाट सुरु भएको थियो। बढीमा 50,000देखि 1 लाख डलरसम्म मूल्य पुग्ने अपेक्षा गरिएको सो फोन 28औं बोलकबोलमा करिब 1,90,000 डलर 1,45,000 पाउन्डसम्म पुगेको थियो। आर्टिफिसियल इन्टेलिजेन्सले नै राम्रो कस्टमर केयर सपोर्ट दिने भएपछि एक भारतीय स्टार्टअपले 90% कर्मचारी निकालेको छ। भारतको बेङ्गलोर स्थित दुकान नामको ई-कमर्स कम्पनीले आफ्नो सिस्टममा एआई च्याटबट इन्टिग्रेट गरेपछि कस्टमर केयर सपोर्ट टिमका लागि राखिएका कर्मचारी निकालेको हो। एक ट्विट गर्दै कम्पनीका CEO Sumit शाहले च्याटबटले गर्दा कस्टमर सपोर्टको काम पनि प्रभावकारी भएको र खर्च पनि 85%ले घटेको भन्दै कर्मचारी कटौती गरेको जानकारी दिएका छन्। शाहका अनुसार यसअघि कस्टमर सपोर्टमा कर्मचारी राख्दा औसतमा 1 मिनट 44 सेकेन्डमा ग्राहकले रेस्पोन्स पाउँथे, तर एआई च्याटबटका कारण क्षणभरमै रेस्पोन्स पाइरहेका छन्। एआईका कारण लाखौंको जागिर धरापमा परेको भन्दै पछिल्लो समय विज्ञहरू चिन्ता व्यक्त गर्न थालेका छन्। स्क्यामरहरूका लागि साधारण मान्छेलाई ठग्ने माध्यम वर्क फ्रम होम बनिरहेको छ। भारतमा एक महिना यता यस्तो स्क्याममा फसेर हजारौं युवाहरूले लाखौं रकम गुमाउन पुगेका छन्। यही प्रकृतिको स्क्यामबाट मोरैया अहमदाबाद भारत बस्ने 3D designer Devang चौहानले 40 लाख भारु 63 लाख रुपैयाँ गुमाएको घटना बाहिर आएको छ। उनले आफू ठगिएको थाहा पाएपछि हालै प्रहरीमा उजुरी दिएका छन्। अज्ञात व्यक्ति र चौहानको सम्झौता अनुसार उनले पहिलो चरणमा प्रति घण्टा 3वटा भिडियोमा लाइक र सम्बन्धित युट्युब च्यानलमा सब्सक्राइब गर्नुपर्ने सजिलो काम गरेर 150 रुपैयाँ प्राप्त भएको थियो। त्यसपछि उनलाई अर्को कामको प्रस्ताव आयो, जसका लागि प्रिपेड शुल्क बापत उनले 1500 भारु तिरे। काम सकिन साथ पारिश्रमिक स्वरूप उनलाई तलबको 400 भारु र प्रिपेड रकम स्वरूप पठाइएको 1500 फिर्ता गरियो। यसैगरी सानो रकमबाट सुरु भएको विभिन्न चरण पार गर्दै ठूलो रकममा परिणत भयो। जति बढी प्रिपेड शुल्क बुझायो त्यति नै बढी आम्दानी हुने आश्वासन पाएपछि उनी स्क्याममा फस्दै गए। फलस्वरूप उनले 40 लाख भन्दा बढी रकम पाउनु पर्ने थियो, जसको कर मात्र 11 लाख भारु तिर्न जोड गरिएपछि बल्ल उनले आफू ठगिएको थाहा पाएका हुन्। गलत सूचना दिएको भन्दै अमेरिकी सरकारले च्याट जीपीटीको मातृ कम्पनी ओपन एआईमाथि अनुसन्धान गर्ने भएको छ। अमेरिकाको फेडरल ट्रेड कमिसन एफटीसीले च्याट जीपीटीले जेनेरेट गर्ने गलत सूचनाको जोखिमको अध्ययन गर्ने भएको छ। एफटीसीले ओपन एआईलाई पत्र पठाउँदै अनुसन्धानको लागि सहयोग गरिदिन आग्रह गरेको बीबीसीले जनाएको छ। ओपन एआईका CEO स्याम अल्टम्यानले अमेरिकी सरकारको यो अनुसन्धानमा आफूले सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। च्याट जीपीटीले क्षणभरमै मानिसले इन्टरनेटमा खोज्न चाहेका कुरा सहज तरिकाले उपलब्ध गराइदिन्छ। यो प्रविधिले भोलिको दिनमा अनलाइन सर्चको ट्रेन्डलाई नै परिवर्तन गरिदिने अपेक्षा गरिएको छ। ट्विटरको विज्ञापनबाट हुने आम्दानी 50%ले कम भएको छ।
कम्पनीका मालिक एलन मस्कले एक ट्विटको रिप्लाई गर्दै यस विषयमा जानकारी दिएका हुन्। उनले आफ्नो रिप्लाईमा ट्विटरको विज्ञापन आम्दानी 50% कम भएको र कम्पनीको आम्दानी भन्दा खर्च धेरै भइरहेको कुरा पनि उल्लेख गरेका छन्। पछिल्लो समय ट्विटरको नयाँ नयाँ नियमहरूका कारण यो प्लेटफर्मप्रति मानिसहरूको आकर्षण घट्दै गइरहेको छ। साथै हालै मात्र कम्पनीले क्रिएटरहरूका लागि नयाँ नियम सुरु गरेको छ। ब्लू सब्सक्रिप्सन लिएका र पछिल्लो 3 महिनामा 50 लाख ट्विट इम्प्रेसन पुर्याएका क्रिएटर ट्विटरले सेयर गर्ने एड रेभिन्यूका लागि योग्य हुन्छन्। पहिलो चरणमा योग्य क्रिएटरका लागि कम्पनीले 50 लाख अमेरिकी डलर दिइसकेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।